नमस्कार अनि हार्दिक स्वागत छ द 200 पोडकास्टमा। म तपाईँको साथमा छु हरिश भट्ट। अनि यो यस्तो मञ्च हो जहाँ हामी सपना, सङ्कल्प र सङ्घर्षका आवाजहरू सुन्ने गर्छौँ, जहाँ हामी हाम्रा पाहुनाहरूको अनुभव मार्फत प्रेरणा लिन्छौँ र आफूलाई अझ उत्कृष्ट बनाउने एउटा मार्ग पनि प्राप्त गर्छौँ। आज हामी यहाँ छौँ सपना देख्ने, ती सपनालाई सङ्कल्पमा रूपान्तर गर्ने र ती सङ्कल्पलाई कठोर मेहनत, समर्पण अनि निरन्तर प्रयास मार्फत सफलतामा बदल्ने अद्भुत यात्राका ती कथाहरू सुन्ने, ती कुराहरू सुन्ने आज ती मञ्चमा छौँ है त हामी। त्यही भएर आजको एपिसोड अझै विशेष छ। हामीसँग हुनुहुन्छ एक यस्तो प्रेरणादायी व्यक्तित्व है, जसले हजारौँ प्रतिस्पर्धीहरूलाई पछि पार्दै सिएमबिबिएस स्कलरसिपमा चाहिँ पूर्ण रूपमा छात्रवृत्ति प्राप्त गर्नुभएको छ। उहाँ हुनुहुन्छ आदरणीय मेरो क्लासमेट आनन्द प्रसाद पटेलज्यू। नमस्ते अनि गुड आफ्टरनुन। सन्चै छौ?
धन्यवाद। फर्स्ट अफ अल, सर्वप्रथम हेलो एभ्रिवान, मेरो नाम चाहिँ आनन्द प्रसाद पटेल।
है, उहाँको यात्रा केवल एउटा प्रमाणपत्र प्राप्त गर्ने त्यो सपना मात्र होइन है। उहाँले एउटा सेतो कोट अनि त्यो स्टेथोस्कोपलाई देख्नुभएको त्यो सपना एउटा सामान्य विद्यार्थी है, जसको असाधारण सङ्घर्ष, अटल धैर्य अनि अडिग आत्मविश्वासको अद्वितीय उदाहरण हो। फेरि पनि आनन्द तिमीलाई है द 200 पोडकास्टमा हामी स्वागत गर्दछौँ।
धन्यवाद हरिश भट्टज्यू, फेरि पनि हजुरले धन्यवाद। पहिला म के भन्न चाहन्छु, पहिला होइन हरिश भट्टज्यूलाई आजको यो पोडकास्टमा मलाई बोलाउनु भएकोमा म अत्यन्त आभारी र खुसी व्यक्त गर्न चाहन्छु।
मलाई पनि एकदमै खुसी लागेको छ है, हाम्रो पहिलो एपिसोड अनि द 200 पोडकास्टकै पहिलो एपिसोड, जहाँ हामीसँग एकदमै अद्भुत प्रतिभा भएको व्यक्तित्व हुनुहुन्छ है। अनि अब हामी तपाईँको, अब म यो कार्यक्रम है, हामी यो पोडकास्ट स्टार्ट गर्दैछौँ। अब हामी विगतका कुराहरूदेखि गरौँ कि लेटेस्ट अब तपाईँको यताको जीवन चक्रदेखि कुरा गरौँ कि ती बाल्यकालका कुराहरूलाई अलि पाना खोलौँ? तपाईँले जे नै भन्नुहुन्छ।
बाल्यकालबाट नै सुरु गरौँ।
हुन्छ, त्यसो भएपछि म तपाईँलाई के अब बाल्यकालकै कुराबाट जान्छु है। अब लेटेस्ट कुराहरू चाहिँ हामी गर्ने नै छौँ, अहिले हाम्रो पोडकास्ट आउँदैछ है। लगभग तपाईँसँग हामी 20-25 मिनट कुरा गर्ने नै छौँ। हामीसँग आनन्दजी 20-25 मिनट हुनुहुने नै छ। अब भने म तपाईँलाई अब तपाईँको जीवनको त्यो प्रारम्भिक पाना खोल्न चाहन्छौँ है। तपाईँको बाल्यकाल कस्तो रह्यो अनि कुन वातावरणमा हुर्किनु भयो अनि तपाईँले विद्यालय शिक्षा कस्तो अनुभव रह्यो है, तपाईँको लागि छोटकरीमा हामीलाई सुनाइदिनु न।
हुन्छ हरिश भट्टज्यू, म सुनाइदिइहाल्छु।
है। एकदम।
कस्तो छ होइन, मेरो बाल्यकाल चाहिँ होइन त्यस्तो स्ट्रगलमा बितेको छ होइन है।
हजुर, एकदमै।
मजाले यस्तो चिल लाइफ हुन्छ नि त्यस्तो थियो होइन, त्यस्तो खासै केहीको तनाव होइन, मजाले बितेको रहेछ होइन, त्यस्तो स्ट्रगल केही पनि थिएन होइन।
हजुर, एकदम। हजुर। हजुर।
अब हेर्ने हो भने मेरो चाहिँ एक्चुली स्कुलिङ भनेको होइन फर्स्ट चाहिँ मेरै गाउँबाट भएको कि।
हजुर। एकदम।
मेरो स्कुलिङ भनेको 1 to 4 भनेको मेरै गाउँको स्कुल थियो एउटा भन्ने, त्यो स्कुलको नाम चाहिँ म भन्न चाहन्छु नैतिक ज्ञान ज्योति भन्ने स्कुल थियो होइन।
हजुर। हजुर। हजुर, एकदम नैतिकवान, तपाईँले नैतिकवान हुनुहुन्छ, नैतिक विद्यालयमा पढ्नु भएको रहेछ, खुसी लाग्यो। अरू हजुरले अनि प्लस टू हेर्नु।
अनि त्यसपछि मैले होइन अब फोर्थ सकाइसकेँ होइन। अब फोर्थपछि म अब गएँ ठ्याक्कै त्यहाँ गाउँको नजिकै सहरमा छ एउटा कलैया भन्ने सहरमा होइन, त्यहाँबाट होइन म त्यहाँ मैले फाइभदेखि 10 क्लास पढेको होइन।
हजुर। हजुर, पढाइ हजुर।
अब त 10 क्लास त भयो, फाइभदेखि 10 त पढ्यो होइन।
हजुर।
अब कस्तो छ, अब त प्लस टू त गर्नु पऱ्यो।
प्लस टू गर्नु पर्ने।
त्यस्तोमा म अलिकति म अलि कस्तो के भन्छ, म अलि डिलेमा परेँ क्या, डिलेमा। अब कहाँ जाने, वीरगन्ज नजिकको सहर छैन एउटा भने, अनि कलैया पनि छ, कलैया पनि प्लस टू हुन्छ यस्तो थिएन है, त्यहाँ पनि थिएन।
हजुर, डिलेमा पर्नु। हजुर। हजुर।
अनि कस्तो छ होइन, अब फ्यामिलीहरू पनि काठमाडौँ बस्नु भइरहेको थियो होइन।
हजुर।
अब कस्तो अब बरु काठमाडौँ जाऊ जस्तो लाग्यो होइन, किन फ्यामिलीहरू त्यहाँ हुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि मैले सोचेँ बरु काठमाडौँ जाउँ होइन। अनि प्लस टू चाहिँ मैले ट्रिटप इन्टरनेसनल कलेज।
हजुर। हजुर, एकछिन मैले तपाईँलाई रोकेँ है।
हुन्छ हुन्छ भन्नु।
हेर्नु न, के हुन्छ भन्दाखेरि म पनि उता पश्चिमतिरको मान्छे है, तपाईँ त मधेसतिरको मान्छे। अनि के भनिन्छ भने पश्चिम होस् चाहे यो मधेस प्रदेशतिर नै होस् चाहे हाम्रो कोशी प्रदेश अथवा कर्णाली प्रदेशतिर होस्, के एउटा चलन छ भने तपाईँले यदि भविष्यमा एमबिबिएस गर्न चाहनुहुन्छ, सी गर्न है सीको प्रिपेरेसन गर्नु चाहनुहुन्छ, त्यसपछि इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने तपाईँहरूले काठमाडौँ जान नै बेस्ट हुन्छ। काठमाडौँ गयो भने तपाईँको नाम त लगभग आउँछ भन्ने एउटा जनमानसमा अथवा हाम्रो विद्यार्थीहरूमा, हाम्रो स्टुडेन्टहरूमा चाहिँ के छ भन्दाखेरि एउटा धारणा छ कि, अनि त्यो तपाईँले चाहिँ त्यो धारणाप्रति कस्तो छ तपाईँको विचार? अनि के काठमाडौँ जाँदा नै नाम आउँछ त? अनि के गाउँबाट आउने होइन लगभग सम्भावना कति छ, के छ, तपाईँले कस्तो महसुस गर्नुभयो है, भनिदिनु न।
हजुर हुन्छ, म एकदम क्लियर गर्छु ल। कस्तो छ होइन, एउटा त्यो हजुरले जुन कुरा भन्नुभयो त्यो सही कुरा होइन।
हजुर।
त्यस्तो अब एउटा कुरा के छ होइन, फर्स्टमा भन्न चाहन्छु हजुरलाई, एउटा हाम्रो मानसिकता के छ भने हजुर चाहिँ काठमाडौँ गयो भने पक्का नाम निस्किन्छ, तर त्यस्तो रहेनछ होइन।
हजुर। हजुर। एकदम।
तपाईँ जस्ट पाना पल्टाउनु पछाडि होइन, हेर्नु न त्यस्तो छ र छैन नि।
हो। छैन एकदम।
यदि यस्तो भयो भने मैले एउटा मेरो साथी छ होइन, वीरगञ्ज पढेको छ होइन, त्यसले नाम निकालेको छ, त्यो काठमाडौँ त पढेको होइन नि, अनि प्लस टू त काठमाडौँ गरेको होइन।
हजुर, एकदम हजुर। हो नि एकदमै। हजुर।
त्यसको मेन भनेको थाहा छ के हुन्छ हरिश भट्टज्यू, म एउटा अझ के जोड्न चाहन्छु भने म मान्छु होइन, जस्तो काठमाडौँभन्दा यता भनेको सिएको लागि त्यस्तो माहौल हुँदैन,
हजुर। हजुर। माहौल चाहिँ हुँदैन एकदम भन्नुभयो है। यहाँ त यति चाहिँ हुन्छ, exam oriented, marks oriented, A+ oriented हुन्छ, तर अलिक काठमाडौँ गयो भने फरक त पर्छ जस्तो लाग्यो है।
त्यो त हो हजुर, त्यो फरक पर्छ नि पर्छ।
एकदमै। अरू के हुँदो रहेछ सुनाउनु न हजुरको हजुरकै एक्सपिरियन्स छ है।
जस्तो होइन मैले भने नि यस्तो माहौल हुँदैन, तर यस्तो छैन भने नाम निस्किन्छ भने यस्तो नाम निस्किँदैन भने त्यो रहेनछ होइन, नाम निस्किन्छ हजुर, त्यस्तो नहुनु रहेछ होइन।
हजुर। हजुर, नाम निस्किन्छ निस्किन्न भन्ने चाहिँ त्यस्तो नहुँदो रहेछ। हजुर।
म कस्तो भने होइन, म चाहिँ प्लस टू गर्न काठमाडौँ होइन, मैले त खासै होइन मेरो एक्चुअली डक्टर भन्ने त्यस्तो सोच थिएन क्या पहिलाबाट।
हजुर। हजुर, एकदम।
म हजुरलाई म फेरि क्लियर गर्छु होइन, मेरो चाहिँ म 1देखि 10सम्म पढ्दा होइन मेरो सोच भनेको पहिलादेखि क्रिकेटर बन्ने थियो।
क्रिकेट भन्ने एकदम हो। अहिले त हेर्नु न, क्रिकेट पनि यस्तो क्रेज छ नेपालमा है, एनपिएल पनि आइसक्यो नेपालमा, अब त दोस्रो सिजन नै अब है, अनि अक्सन पनि हुन लागिसक्यो। टियौँ क्रिकेट मैदान पनि एकदमै चम्किरहेको छ। अनि त्यसै गरी अब क्रिकेटको महत्त्व एकदमै बढ्दो छ।
हजुर हजुर,
अनि तपाईँले क्रिकेटलाई छोडेर है एमबिबिएस नै गर्छु भन्ने सोच चाहिँ कसरी किन राख्नुभयो त?
कस्तो छ होइन, यो त अब भन्न पनि कस्तो छ होइन, धेरै कठिन छ होइन, तर मलाई एउटा कुरा होइन, म 11, 12 पढेँ होइन, मलाई झन् धेरै रुचि भयो कि होइन।
हजुर। हजुर। हजुर।
अब कस्तो मैले एउटा कहाँबाट रुचि भयो भने मैले फ्रगको डाइसेसन गरेँ कि।
हजुर, एकदम। अहिले त क्याडेभरको डाइसेसन गर्नुहुन्छ है, फ्रगबाट क्याडेभरमा पुग्नुभयो है।
अहिले त क्याडेभरको
हेर्नुहोस् न, अब तपाईँहरू पनि सिए स्टुडेन्टहरू है, भर्खरै नतिजा आएको छ, तपाईँ पनि फ्रगबाट क्याडेभरमै डाइसेक्सन गर्न चाहनुहुन्छ भने उहाँको कुरा चाहिँ सुनौँ है त। हजुर हजुर, अरू बताउँदै गर्नुहोस्।
कस्तो छ होइन, मैले एक्चुअली प्लस टूमा फ्रगको डाइसेसन गरेँ, अनि त्यहाँबाट मेरो रुचि आयो कि अब मलाई जसरी हो भने डक्टर मतलब बन्नु छ भनेर एउटा कुरा थाहा छ कुरा, अहिले मैले स्ट्रिम चुज गर्दा साइन्स थियो, म्यानेजमेन्ट थियो होइन।
हजुर। हजुर।
अब साइन्समा पनि के थियो, एउटा फिजिकल ग्रुप थियो, एउटा बायो ग्रुप थियो होइन।
हजुर। एकदम बायोलोजी एकदम एकदमै।
होइन कस्तो थियो होइन, अब त्यति बेला ए यस्तो रहेछ, इफ तिमीले बायो ग्रुप चुज गर्यो भने तिमी अरूतिर नि जान पाउँछौ, इजी छ होइन।
हजुर। हजुर।
होइन मैले ओके केही छैन चुज गरेँ होइन, तर मेरो पहिलादेखि थियो म साइन्समा जान्छु भने त्यो यस्तो थिएन जे म एक्चुअली मतलब बायो ग्रुपमा जान्छु भनेर त्यस्तो थिएन होइन।
हजुर।
तर अब गयो होइन बायो ग्रुपमा, मैले भने नि मेरो चाहिँ एक्चुअली डक्टर भन्ने सपना चाहिँ मेरो त्यो डाइसेक्सन पछि थियो कि।
ओहो है, एउटा हेर्नुहोस् न, त्यो फ्रगको डाइसेक्सनले अहिले क्याडेभरको डाइसेक्सन गर्दै हुनुहुन्छ, सेतो कोट लाउने मौका पाउनुभयो है। अनि क्रिकेटको सपनालाई तपाईँले गर्नुभएको त्यो फ्रगको डाइसेक्सनले चाहिँ आज तपाईँलाई यता पुगाएको रहेछ। एकदम कस्तो मजाको छ है।
हजुर त्यो भन्न त त्यो कस्तो मलाई होइन।
हेर्नु न, तपाईँको यो उपलब्धि त केवल तपाईँको परिवार, तपाईँको विद्यालय र तपाईँको क्षेत्रको लागि मात्रै नभएर एउटा देशकै लागि एउटा उत्कृष्ट के हुनेछ भनेको तपाईँको चाहिँ एकदम उत्कृष्ट के भन्छ एउटा प्रेरणाको स्रोत हुनेछ है। किन भन्दा उहाँले यो जो मिहिनेत गर्नुभयो, हेर्नु त, त्यो क्याडेभर, त्यो फ्रगको डाइसेक्सनबाट क्याडेभरको डाइसेक्सन गर्ने सपना देख्नुभयो है। र यो तपाईँको दृढ इच्छा शक्तिले गर्दा तपाईँको परिवार, विद्यालय र तपाईँको क्षेत्रले मात्र नभएर है, पुरै तपाईँको अब यो हाम्रो देशकै एउटा राम्रो चिकित्सकको जनशक्ति पाउँछ भन्ने महसुस भयो है। तपाईँमा भएको त्यो नैतिकवानको एउटा, तपाईँमा भएको त्यो चरित्रवान, नैतिकवान है गुणले गर्दा मलाई महसुस भएको अनि तपाईँको हेर्नु। अरू हामी कुरा गर्ने नै छौँ, गरिरहेका छौँ है, तपाईँहरूले सुन्दै गर्नुहोला। अनि के छ भन्दा तपाईँबाट हामीले धेरै कुरा सिक्नुपर्ने छ। अनि सुरुवाती दिनहरू तपाईँले सिए प्रिपेरेसन गर्दा है, कहिले र कसरी है सुरुवात गर्नुभयो, कुन इन्स्टिट्युट जोइन गर्नुभयो, इन्स्टिट्युट जोइन गर्नु राम्रो कि सेल्फ स्टडी राम्रो? अनि तपाईँलाई अरू सेल्फ अनि सेल्फ टिचरहरू पनि हुन्छ नि आज त, सिङ्गल के भन्छ एउटा पर सब्जेक्टको टिचर हुन्छ, जस्तै फिजिक्स टिचर, फिजिक्सको लागि पर्सनल टिचर है, बायोलोजी पर्सनल, केमिस्ट्री पर्सनल, त्यस्तो गर्दा कुन चाहिँ उपयुक्त हुन्छ? अनि अब भर्खरै रिजल्ट आएको छ है, प्लस टूको रिजल्ट आएको छ, हाम्रो भाइ बहिनीहरू पनि सोचिरहेको होला के गर्नु पर्ला, कस्तो गर्नु पर्ला। अब यो तपाईँ र हामी दुईजनाको संवादले उनीहरूलाई पनि केही सहजता हुन्छ कि र त्यो कसरी गर्नुभयो, कहिले गर्नुभयो है, के गर्दा राम्रो हुन्छ, के गर्दा है अलिअलि पछाडि हुन सकिन्छ भन्ने कुराहरू चाहिँ बताइदिनु न एकछिन तपाईँबाटै सुनाउनु न।
एकदम। ए हुन्छ हुन्छ हरिश भट्टज्यू, कस्तो छ होइन, मैले भने नि, मैले 11 12 चाहिँ मैले जुन कलेजबाट पढेँ होइन, त्यसमा कस्तो रहेछ होइन, एक्चुअली कस्तो रहेछ होइन, थाहा छ कस्तो त त्यहाँ एक्चुअली प्रि इन्ट्रान्स प्रिपेरेसन हुन्छ कि होइन, त्यसले गर्दा अलि मलाई धेरै इजी भइरहेको थियो होइन।
हजुर
तर एउटा कुरा थाहा छ, मेन कुरा भनेको म 11मा अलिअलि ध्यान दिएँ होइन, कस्तो होइन जे गरेर गरेर, तर 12मा मैले त्यस्तो टाइम कस्तो म्यानेज गर्न गाह्रो भयो होइन।
हजुर हजुर
तर एउटा कुरा त्यसबाट सिक्न चाहिन्छ, सिक्न सकिन्छ, टाइम म्यानेजमेन्ट पनि धेरै जरुरी छ भनेर होइन।
हजुर, एकदमै समय टाइम म्यानेजमेन्ट नलेज मात्रै भयो भने टाइम म्यानेजमेन्ट भएन भने त गाह्रै हुन्छ।
त्यस्तो रहेछ होइन। अब मैले 12मा एक्चुअली त्यो गरिनँ, प्रि इन्ट्रान्स प्रिपेरेसन मैले गरिनँ गरेन मलाई त्यो अलिकति
हजुर, ए प्रिमेड गर्नु भएन? ए काठमाडौँतिर त एउटा लड्को छ नि है, प्रिमेड गर्नुपर्छ भन्ने है त।
म गरिनँ होइन,
अनि हाम्रोतिर पनि आउनुहुन्थ्यो खै भाइब्रेन्ट अनि नेमको इन्स्टिट्युटको टिचरहरू आउनुहुन्थ्यो प्रिपेरेसन गर भनेर, तपाईँले चाहिँ गर्नु भएन?
गरेन 12मा गरेन मैले होइन।
हजुर,
अनि कस्तो लाग्यो, बरु गरौँ नि, कस्तो लाग्यो भने 12मा राम्रो पढिरहेछ भने भइहाल्छ नि यो त होइन। तर मलाई लाग्छ प्रिमेड एउटा बेस्ट हुन्छ,
एकदम प्रिमियर बेस्ट एकदम मलाई पनि त्यो महसुस हुन्छ कहिलेकाहीँ,
किनभने अहिले भनेको अब हेर्नु न प्लस टूमा कस्तो छ, एमसिक्यू बेस पनि क्वेसन छ, हो कि होइन?
एकदम एमसिक्यू बेस्ट क्वेसन छ।
अनि एमसिक्यू ट्याकल गर्नको लागि त हजुरले त अलिकति इजी भनेको प्रिमेडको कारणले होइन, प्रिमेडले झन् त हजुरले इजी बनाउँछ होइन।
हजुर हजुर,
मात्र म भन्छु होइन, थ्योरी ज्ञानले केही हुन्न होइन,
एकदम थ्योरी ज्ञानले नै सफलता प्राप्त गर्न सकिन्छ भन्ने त हुन्छ है, अब्जेक्टिभ त हुनै पर्यो, सब्जेक्टिभ मात्रै म्याटर गर्दैन एकदम।
सबै अब्जेक्टिभ पनि हुनु पऱ्यो, सब्जेक्टिभले मात्र भएन हुँदैन। कस्तो छ होइन, मैले त्यसपछि 12मा त्यस्तो गरिनँ होइन। अनि त्यसपछि मैले जब 12 क्लास सकाएँ होइन, रिजल्ट पनि आयो, रिजल्ट ठिकै आयो होइन।
हजुर
अब कस्तो भयो, अब एउटा थियो होइन, जसरी भए पनि अब डक्टर बन्नु छ भनेर।
हजुर, एकदम डक्टर बन्ने सपना छ है।
अनि एउटा के छ होइन, जे डक्टर बन्नु छ भने अब हजुरले इन्स्टिट्युट जोइन गर्नुपर्छ नि होइन।
हजुर, एकदम स्टुडेन्ट गर्नु।
सी इन्ट्रान्समा अगर हजुरले स्कलरसिपमा नाम निकाल्नु छ भने you must have to join entrance center होइन भने त्यस्तो जोइन गर्नुपर्छ। तर म भन्छु पछि है, यसको बारेमा भन्छु अहिले है।
हजुर हजुर, जोइन गर्नु।
म जोइन गरेँ। अब इन्स्टिट्युट त त्यहाँ धेरै छ, भाइब्रेन्ट छ, नेम छ, निमाहरू छ होइन, इआर पनि छ अहिले खुलेको अरे होइन।
हजुर, इन्ट्रान्स डोज है, इन्ट्रान्स नेपालहरू अनि धेरै छ अहिले त।
छ छ होइन। मैले के छ होइन, मेरो साथीहरूले सबैजना अब भाइब्रेन्टमा गएँ, म नि भाइब्रेन्टमा लै लैमा गएँ होइन।
हजुर
तर त्यहाँ गएपछि होइन मैले त 2 दिन 3 दिन त धेरै त्यहाँ अलिकति म पढेँ होइन।
हजुर
मैले कस्तो लाग्यो, ओ म यहाँ त एउटा नयाँ ठाउँमा आएछु, अब मैले यो सबै माहौल हेरेर मैले अहिले पढ्न मन लाग्यो होइन।
हजुर
तर त्यसपछि मेरो झन् त्यो थियो नि एउटा क्युरियोसिटी, त्यो घट्दै गइरहेको थियो।
हजुर, एकदम हो। हजुर, अनि
अनि कस्तो मलाई त्यहाँ अब मलाई राम्रो लागिरहेको थिएन, मलाई पहिलेदेखि म सेल्फ स्टडी गर्ने थिएँ होइन।
हजुर
अनि मलाई त्यस्तो भिडभाडमा अलिकति अर्कै लागिरहेको थियो, म गएन। त्यसपछि म छोडिदिएँ होइन।
हजुर
तर एउटा कुरा मैले मक टेस्ट दिन जाँदा होइन, मेरो मार्क चाहिँ अब पढेको त धेरै छु, मिहिनेत पनि धेरै गरेको थिएँ, तर मार्क मेरो बढिरहेको थिएन।
हजुर हजुर
मेन कुरा हेरेर मलाई त कस्तो अब चित्त दुख्न लाग्यो होइन।
हजुर
अब सक्दिनँ जस्तो कहिलेकाहीँ लागिरहेको थियो, किन अरू अब साथीहरूको मार्क हेरेर कस्तो लागिरहेको थियो, साथीहरूले यति मार्क ल्याइरहेछ, म किन गरिरहेको छैन, म प्लस टूमा उनीहरूभन्दा राम्रो, तर मसँग किन मार्क म त गेन भइरहेको छैन।
हजुर एकदम हजुर
तर भएन त्यस्तो होइन।
हजुर
अनि मैले फर्स्टचोटि सी दिएँ होइन।
हजुर
फर्स्टचोटि सिधा म हेर्नु भने म असफल भएँ, म असफल भएँ है।
हजुर हजुर
फर्स्टचोटिमा एक्चुअली मेरो नाम आयो,
हजुर, नाम त आयो है, स्कलरसिपमा आयो।
स्कलरसिपमा आएन। अब स्कलरसिप अब हामी त जस्तो मतलब मिडल क्लास फ्यामिलीको होइन, अब 50-60 लाख रुपियाँ दिएर त सकिन्न जस्तो लाग्यो होइन।
हजुर, एकदम दिएर पढ्नुभन्दा गाह्रो हुन्छ।
किनभने म मात्र थिएन होइन, भाइहरू पनि छन्, बहिनीहरू पनि थिए होइन।
भाइ बहिनी छ अनि खर्च परिवार पनि जुटाउनु पऱ्यो एकदम।
खर्च त त्यस्तो थियो होइन। अनि अब जे गर्नु भने अब नामले एउटा हुन्छ होइन। एउटा कुरा होइन, म एउटा त्यो इन्ट्रान्स प्रिपेरेसनको बेला मेरो गाउँमा एकजना मान्छेसँग भेटेँ होइन।
हजुर
थाहा छ, एक्चुअली म उहाँसँग भेटेन, तर एउटा के छ होइन, म एउटा कुरा पाएँ। कस्तो रहेछ भने, ए पर्दैन अब हजुरको पिछले बुवाले मलाई भन्यो, बुवाको मुखबाट सुनेको, हजुरको त छोराले सक्दैन निकाल्न, यस्तो मतलब यसमा के छ होइन, एकचोटि निस्केन भने अब निस्किँदैन जस्तो लाग्यो होइन।
हजुर हजुर हजुर
तर मेरो के थियो होइन, म जसै गरे पनि म निस्काउँछु, निस्काउँछु नि मेरो नाम होइन, म आफूलाई व्हाइट कोटमा र स्टेथोस्कोपमा हेर्छु नि हेर्छु जस्तो लाग्यो।
एकदम हजुर, यस्तो हेर्नु न, त्यो दृढ इच्छा शक्तिलाई त मान्नै पर्छ। अनि उहाँले भन्नुभयो है, अनि उहाँले अहिले भर्खरै भन्नुभएको थियो धेरै पढेर पनि हुँदैन, एकदम सत्य बोल्नुभयो है। किन भन्दाखेरि तपाईँको त्यो इन्ट्रान्स प्रिपरेसन गर्दै जो हुनुहुन्छ नि, त्यसमा 100% विद्यार्थीहरूमा लगभग 80% विद्यार्थीहरू भनेको नामै निकाल्छु भन्ने सोच भएको चाहिँ लगभगै हुँदैन क्या है। हुन्छ है, तर नामै निकाल्छु अनि मैले स्कलरसिपमै पढ्छु भन्ने सोच हुँदैन। अनि त्यहाँ भएको 20% जो विद्यार्थी हुन्छ नि है, मेरो विचारमा है आनन्दजी, र त्यो 20% जो विद्यार्थी छ उसले चाहिँ सोध्छ मैले नाम निकाल्नुपर्छ भनेर।
हजुर।
हामीले त्यो 20%मा चाहिँ पढ्नै पर्छ जस्तो लाग्छ है मलाई। 80मा नपढ्नु हुँदैन जहिले पनि, त्यो 20% विद्यार्थीले चाहिँ हामीले पढ्नु नै पर्छ। अनि त्यति मात्र होइन कि हाम्रो यो किताबहरू छ, हामीले के पढ्ने कुरा भन्नेमा पनि म्याटर गर्छ जस्तो लाग्छ है। किन भन्दाखेरि हाम्रो किताबमा भएको 100%मा सबै काम लाग्ने भन्ने हुँदैन क्या। र त्यो 100%मा तपाईँले 80% चाहिँ नपढ्दा नै हुने चिजहरू हुन्छ क्या। तपाईँले त्यहाँबाट छानेर त्यो 20% पढ्ने हो क्या। हुन त पढ्न त सबै पढ्ने हो, नपढ्ने भएको भए त किन दिनुहुन्थ्यो है। तर यदि नाम निकाल्न चाहनुहुन्छ भने छानेर 20% पढ्न सक्नुभयो भने अलि नाम निकाल्न अझै सजिलो चाहिँ हुन्छ जस्तो लाग्छ। मैले am I right or wrong Anandji भन्दैन तपाईँले?
एकदमै सही मलाई लाग्यो होइन। कस्तो छ होइन, मतलब सबै कुरा पढेर भ्याइदिने होइन, त्यो त हो।
है, एकदम सबै कुरा पढेर भ्याइदिनु
किनभने सिलेबस पनि धेरै कठिन छ, कम छैन होइन। 11 र 12को हुन्छ, झन् 6 महिना 7 महिना टाइम हुन्छ, हो होइन? पढे त सबै हुन्छ।
एकदम हजुर,
कस्तो हुन्छ, मतलब धेरै पढेर नाम निस्किने होइन कि, स्मार्ट तरिकाले पढ्नुपर्छ।
एकदम हजुर, स्मार्ट हो, स्मार्ट प्लस हार्डवर्क चाहिँ हुनुपर्छ।
स्मार्ट
तपाईँमा त म फुल एग्री गर्छु, किन भन्दाखेरि स्मार्ट, हार्डवर्क है, अनि डेडिकेसन, डिसिप्लिन, कन्सिस्टेन्सी भएन भने त नाम आउनु गाह्रो छ है सिरियस एस्पिरेन्टहरू। तपाईँलाई त यो म भन्नै चाहन्छु, मलाई के भन्नु।
म हजुरले भन्नुभयो नि एउटा कुरा, कन्सिस्टेन्सी।
हजुर
म हजुरलाई यो भन्ने वर्डमा म एउटा धेरै खुसी लाग्यो।
हजुर,
कन्सिस्टेन्सी र डिसिप्लिन र डेडिकेसन, यो चाहिन्छ नि चाहिन्छ सी स्टुडेन्टहरूलाई होइन।
एकदम डेडिकेसन यी विषय है, एकदमै म हजुरमा एग्री गर्छु म एकदम।
कस्तो छ होइन, कस्तो छ, मैले त एउटा कुरा म भन्छु फेरि है, मेरो म मक टेस्ट दिँदा होइन, मेरो त्यति बेला एक मान्नु होइन, एक 130 मार्क आइरहेको थियो होइन, 130 मार्क।
हजुर भन्नु न, भन्नु। हजुर हजुर,
अब कस्तो मलाई खुसी लागिरहेको थियो, किनभने मैले 100 पार गरेको थिएँ फर्स्टमा होइन।
हो, 100 पार गर्दा त कस्तो खुसी आउँछ है।
अनि अनि खुसी हजुर, अब कस्तो हुन्छ, जुन दिन मैले 100 पार गरेँ होइन, मैले त्यो दिन भनेको धेरै खुसी भएँ।
हजुर
अनि म त्यो अब के भने धेरै खुसी भयो।
एकदम
अनि फेरि अर्को मक टेस्ट दिँदा अनि झन् मेरो त मार्क फ्लक्चुएट भयो, मेरो 95 96तिर आयो।
हजुर, ओहो कस्तो डिमोटिभेट भइएको होला है त्यो बेला त।
धेरै त भन्नै सकिनँ है, कस्तो होइन।
एकदम
तर मैले के भने होइन, अब मैले गर्नै पर्छ होइन। तर एउटा कुरा त हजुरलाई थाहा छ, त्यो मार्क फ्लक्चुएटले गर्दा डिमोटिभेट हुनु होइन कि।
हजुर भन्नु न। एकदम है, यो कुरा त ध्यान दिनै पर्छ है सी एस्पिरेन्टहरू। मार्क्स फ्लक्चुएट हुन्छ, माथि कहिले तल, कहिले 160 पुग्थ्यो भने कहिले 130 पुग्दैन, यस्तोमा चाहिँ नडराउँ है। उहाँले भन्नुभएको सत्य एकदम हजुर भन्नु एकदम हजुर एकदम
म हजुरलाई एकचोटि कुरा भन्छु ल, हजुर भन्नुमा हजुरले भन्छु, हजुरले त इसिजी हेर्नुभएछ, यदि त्यहाँ तल माथि भएन त मान्छे त मऱ्यो नि, फेल भयो भने,
एकदम तल माथि भएर त एसी चाहिँ मऱ्यो नि है, सही भन्नु हो एकदमै।
हो कि होइन? हो कि होइन?
हो
त्यही भएर त्यस्तो भनेको माथि भयो भने खुसी हुनु हुँदैन, र तल भयो भने आत्तिनु हुनु हुँदैन कि।
हो
माथि भयो भने ओ गुड्स, म यसभन्दा अझ बेटर गर्छु भनेर सोच्नुपर्छ।
हो एकदमै है, धेरै मार्क्स आयो भने मात्तिने अनि कम आयो भने आत्तिने चाहिँ हुनु भएन है।
हजुर,
एकदम भनिन्छ नि हाम्रो बुढापाका पनि उखान थियो, धेरै भयो भने मात्तिनु हुँदैन अनि कम भयो भने आत्तिनु हुँदैन। यसरी मात्तिने आत्तिने चाहिँ हुनु भएन। किन भन्दाखेरि तर मार्क्स त कुनै दिन बढी आउला, कुनै दिन कम आउला, तर यदि बढी आयो भने अझै प्रोग्रेस गर्छौँ सोच्ने, यदि कम आयो भने होइन किन कमायो कारण चाहिँ खोज्दै जानु पर्ने है, निहाल्दै जानु पर्ने, अनि मात्र हामीले त्यो कारणहरू फेला पर्छ है।
एकदम एकदम। कस्तो थियो होइन, मैले त्यसपछि मेरो साथीहरू पनि मक टेस्ट दिन्थ्यो होइन, अब उनीहरूको झन् बढी गइरहेको थियो होइन, बढी बढी गइरहेको थियो।
एकदम
अनि मेरो भनेको कहिले कम आइरहेको थियो, कहिले काहीँ बढी गइरहेको थियो।
हजुर
अनि मैले भने नि, मतलब कस्तो थियो, मैले प्लस टूमा धेरै राम्रो पनि पढेको थियो, मेहनत पनि धेरै गरेको थियो, राम्रो स्कोर पनि गरेको थियो होइन।
हजुर एकदम
तर मेरो एमसिक्यू किन त्यस्तो भइरहेको छैन मलाई लागिरहेको थियो होइन। तर मैले पछि हेर्दा कस्तो रहेछ होइन, एक्चुअली मैले फर्स्टमा चाहिने कुरा पढेको थिएन, नचाहिने कुरा धेरै पढिसकेको थिएँ।
हजुर
जस्तो भयो म निटको क्वेसन सल्भ गर्थेँ एउटा कुरा होइन, तर त्यस्तो रहेनछ होइन।
हजुर
तपाईँले यदि हजुरहरूले मतलब पास र स्कलरसिपमा नाम निकाल्यो भने हजुरहरूले जस्ट PYQ past year question हेर्नुहोस् के।
हो, एकदम पास्ट इयर क्वेसन त मेन हो है।
पास्ट इयर क्वेसनले हजुरलाई एक्चुअली एउटा बाटो हेराउँछ, कस्तो क्वेसन आउँछ, 10 वर्ष पछाडिको क्वेसन हेर्नु न।
म तपाईँमा फुल एग्री गर्छु है। पास्ट इयर क्वेसनलाई भने छोड्नु भएन, अनि तपाईँले सामान्य कुराहरू चाहिँ बिगार्नु भएन है। हार्ड कुरा जो अप्ठ्यारो छ त्यो टपरले पनि बिगार्छ, सी टपर हुन्छ नि उसले पनि हार्ड कुरा त मजाले बिगार्छ, तर उसले साना साना कुराहरूलाई केलाएको हुन्छ, ती साना कुराहरू सामान्य कुराहरूलाई मिस्टेक गर्दैन क्या।
हजुर।
हो, यदि हामीले नाम निकाल्नु छ भने सामान्य कुराहरूलाई चाहिँ बिगार्नु भएन। अप्ठ्यारो सबैले बिगार्छ कि एक दुईजना हुन्छ कि मिलाउने, अरू सबैले बिगार्छ। त्यही भएर सामान्य कुराहरूलाई चाहिँ बिगार्नु भएन अनि नचाहिने कुराहरू चाहिँ पढ्नु भएन है। मैले तपाईँबाट यही सिकेको छु अनि तपाईँहरूलाई पनि यही बताउँछु है। अनि मेरो एक्सपिरियन्सले पनि यही भन्छ है, मेरो एक्सपिरियन्स पनि लगभग उहाँ जस्तै छ है।
म भन्न चाहन्छु है, म भन्न चाहन्छु, उहाँ पनि एउटा सिए स्कलरसिप है, मेरो क्लासमेट हो है।
एकदमै।
उहाँ पनि सिए
मलाई खुसी लाग्यो है। अनि हेर्नु न, तपाईँको यो अति एउटा दृढ इच्छा शक्ति, तपाईँको उत्कृष्टता होइन, तपाईँले जुन आफ्नो लक्ष्यलाई स्पष्ट रूपमा सपनामा अँगाल्नु भएको थियो, तपाईँ जुन त्यो सपना देख्नु भएको थियो नि, भनिन्छ नि सपना भनेको त त्यो हो जसले निदाउन दिँदैन क्या है। सपना भनेको त त्यो हो जसले निदाउन दिँदैन, निदाएर देखेकोलाई त के सपना भन्नु है। निदाएर त सबैले सपना देख्छ नि, त्यही भएर मानिसले देख्नु छ भने त निदाउने सपना नै देख्नुपर्छ, जसले निदाउन दिँदैन। तपाईँको त्यस्तै निदाउन दिने सपनाले गर्दा आज तपाईँ यहाँ हुनुहुन्छ। हामी दुईजना संवाद गरिरहेका छौँ, हामी दुईजना अहिले क्लासमेट बन्न पुग्यौँ। तपाईँप्रति हामी सबै गर्वान्वित छौँ है। अनि हामी एउटा के कुरा सोध्न चाहन्छौँ भने तपाईँले है के हुन्छ भन्दाखेरि अथक परिश्रम मिहिनेत गर्दै हुनुहुन्थ्यो है, फुल आफ्नो लगाव दिनुभएको थियो है। अनि त्यो सीएको प्रिपरेसनको समयमा तपाईँलाई कस्ता चुनौतीहरू आए, कहिले म सक्दैन कि के हो भन्ने जस्तो अवस्था आयो कि आएन, अनि त्यस्तो समयमा के गर्नुभयो बताइदिनु न।
म एउटा कुरा भन्छु है यसमा, म मन चाहिँ कस्तो छ होइन, सीए प्रिपरेसनमा मलाई मात्र एउटा एन्जाइटी भएको रहेनछ, सबैलाई हुन्छ।
एकदमै सबैलाई।
सबै स्ट्रेसमा हुन्छ होइन। किनभने हामी हेर्ने हो भने नाम त स्कलरसिपमा हुने भनेको बढीजनाको हुँदैन, हो होइन, तर विद्यार्थी धेरै हुन्छ, फर्म भरेको अनि इक्जाम दिएको हो होइन।
एकदम बढीजना एकदम 18-19 हजारको बिचमा है।
500, 600, 600जनाको नाम आउने हो होइन। अब हजुर हेर्नु न कति प्रतिशतको छ होइन।
एकदम।
अब त्यसले गर्दा होइन, अब त्यसमा झन् त्यतिजना हुन्छ अनि झन् म प्रेसर हुँदैन कि, झन् ड्रपरहरू पनि हुन्छ, होइन।
एकदम। ड्रपरहरू पनि हुन्छ
अनि तिनीहरू अभियसली हामीभन्दा त राम्रै होला जस्तो लाग्छ हो कि होइन, फर्स्टमा जब प्रेसर हुँदा होइन। अनि कस्तो रहेछ भने च्यालेन्ज भनेको मेरो मेनली भनेको फर्स्टचोटि नाम निक्ल्यो नाम होइन, त्यो चाहिँ मेरो च्यालेन्ज, मेन च्यालेन्ज भनेको मलाई स्ट्रेसहरू आइरहेको थियो।
हजुर।
कस्तो मलाई धेरै स्ट्रेस भइरहेको थियो, कन्फिडेन्टहरू त झन् धेरै कम।
अनि तपाईँले त्यो स्ट्रेसहरू, त्यो एन्जाइटीहरू आएको समयमा, कन्फिडेन्ट डाउन भएको समयमा के गर्नुभयो, कसरी सामना गर्नुभयो?
कस्तो होइन, जब मलाई स्ट्रेस हुन्थ्यो होइन, म भन्न चाहन्छु है, जब मलाई स्ट्रेस हुन्थ्यो म घर फोन गर्थेँ होइन, म घर आफ्नो मम्मी बुवालाई सम्झाउँथेँ होइन, म फोन गर्थेँ होइन। अब उहाँहरूले मलाई मोटिभेसन दिनुहुन्थ्यो होइन, केही छैन छोरा, केही छैन भनेर होइन, यसपालि निस्किन्छ होइन। तर म फेरि भन्न चाहन्छु है, म जुन दिन असफल भएको थिएँ अनि म त्यो दिन म आफ्नो मामुको मुहार हेरेको थिएँ, म आफ्नो त्यो बुवाको मुहार हेरेको थिएँ होइन। त्यो दिनले मलाई त झन् अब कसरी होइन, अब म त जसरी भए पनि अर्को साल आउने सीमा जसरी भए पनि स्टेथोस्कोप र व्हाइट कोट लगाउँछु नि लगाउँछु।
एकदम।
कस्तो थियो होइन, अरू मलाई यति सिटमा एउटा मेरो भनेर, त्यो मेरो हो भनेर म एउटा ठानिसकेँ। अरू
एउटा त आफ्नो लागि राख्नु भइहाल्नुपर्छ, अनि मात्रै हाम्रो सफलतातिर हामी जान सक्छौँ।
हजुर, मेरो त्यस्तै थियो, म जसरी पनि यसपालि नाम निकाल्छु नि निकाल्छु भनेर गरेको थिएँ होइन। अझ भनेको मलाई अझ कस्तो च्यालेन्जहरू, टाइम म्यानेजमेन्टको च्यालेन्जहरू धेरै आएको थियो। किनभने मैले इक्जाम दिन जाँदा मसँग त्यस्तो प्यासेन्स नै भइरहेको थिएन 3 घन्टा बस्छु भनेर। त्यो सबलाई हुन्छ बस बसमा।
एकदम सम्पूर्ण सिए स्टुडेन्टहरूमा चाहिँ फर्स्टमा 1-1.5 घन्टामा निस्किदिने है, 2 घन्टामा निस्किने त्यस्तो हुन्छ। मेरो विचारमा नि लगभग 3 घन्टा त बस्नुपर्छ। यदि तपाईँको क्वेसन आउँदैन भने पनि ती क्वेसनहरूलाई केलाउने के, अनि 3 घन्टा चाहिँ बस्नु नै पर्छ। तपाईँले भने जस्तै तपाईँको कुरामा म पूर्ण रूपमा एग्री छु।
अरू कसरी समारोह गर्नुभयो अनि ती एन्जाइटीहरू त्यसरी घरमा कल गर्नुहुन्थ्यो है?
हजुर।
कहिलेकाहीँ सक्दैन भन्ने लाग्यो कि लागेन?
त्यो त अभियसली लागिहाल्छ। होइन, कस्तो भयो, सक्दिनँ जस्तो लागिहाल्छ। अनि अब के हुन्छ, एउटा कुरा तपाईँले सक्दिनँ लाग्छ नि, अनि तपाईँले कस्तो हुन्छ, तपाईँले यदि सोचेको छ, अब हजुरको शक्ति चाहिँ दृढ शक्ति छ भने, हजुरले गर्नु छ भने म यो जसरी भए पनि गर्छु नि भनेर सोच्नु भएको छ भने मलाई लाग्दैन त्यो सक्दिनँ भने शब्द नै आउँदैन हजुरसँग।
एकदमै है, इम्पोसिबल भनेकै I'm possible त हो नि, होइन र?
हो र, हो नि।
एकदम।
इम्पोसिबल छ, I'm हटाउनु।
I'm possible भइहाल्यो नि है त।
हजुर, त्यहाँ छ नि, इम्पोसिबल यो कुरा लुकेको छ,
लुकेको छ, I'm possible है। एकदमै हामीले त त्यसरी नै लिने हो है त। अनि कहिले पनि इम्पोसिबल भन्ने कुरा नै हुँदैन, लगभग पोसिबल, एभ्रिथिङ पोसिबल छ। तपाईँकै कुराहरू सुन्दा तपाईँको सङ्घर्षपूर्ण जीवन रहेछ है। पारिवारिक रूपमा सङ्घर्ष नभए पनि एउटा विद्यार्थी जीवनमा हुनुपर्ने एकदमै कठोर मेहनत, दृढ इच्छा शक्ति अनि तपाईँको सङ्घर्ष त एकदमै है अनलिमिटेड छ। यस्तो धेरै सङ्घर्ष गर्नुभएको छ है। त्यसै एउटा के भन्छ, एन्जाइटी आउने है, अनि कन्फिडेन्टै डाउन हुने, मार्क्स कम आउने, कहिलेकाहीँ बढी आइदिने होइन, अनि है, अनि ड्रप गर्नुपर्ने अवस्था आयो। अनि त्यसपछि आइसकेको नाम पनि लगभग केही मार्क्सहरूले गर्दा तपाईँले छुट्टिने मार्क्स, अनि कोट, के भन्छ, आफ्नो होइन सिट नपाउने भइदियो। अनि अहिले त अब त पुगिसक्नुभयो, अब त स्थिति यस्तो हो, अनि व्हाइट कोट त तपाईँको लागि आइसक्यो, तपाईँलाई भनेर नै तपाईँको नाममा लेखिएकै रहेछ, आइसक्यो भनिन्छ नि। यदि मिहिनेत र यदि सङ्घर्ष पनि राम्ररी गर्ने हो भने भाग्यमा यदि लेखेको छ भने भागेर पनि आउँछ नि। तर त्यसको लागि भागेर आउँछ भनेर मिहिनेत र सङ्घर्ष गर्न भनेर छोड्नु भएन। यदि तपाईँले पूर्ण रूपमा मेहनत अनि सङ्घर्ष गर्नुभयो भने तपाईँको भाग्यमा लेखेको हुन्छ र त्यो लेखेको चिज भागेर पनि आउँछ, यदि नभन्दा पनि आउँछ कि।
हजुरले सही कुरा भन्नुभयो। एउटा कुरा म के भन्न चाहन्छु, हजुरले भन्नुभयो नि, सक्सेसको पछाडि भाग्ने होइन नि हामी।
हो, एकदम तपाईँले सही भन्नुभयो। सक्सेस हो।
हजुर मेहनत गर्नुहोस् के भनिन्छ नि होइन, हजुर सधैँ मेहनत गर्नुभयो भने त्यो दिन आउँदैन, तर एक दिन जरुर आउँछ।
हो, त्यो दिन आउँदैन, एक दिन त जरुर आउँछ। त्यो समय नआउला त त्यही समय चाहिँ आउँछ नि है। आजको लागि आजको मानव सोमबार हो भने सोमबार नआउला, तर सोमबार त फेरि आउँछ। तपाईँले भनेको कुरामा।
हजुर, म त फेरि सी एसपिरेन्टहरूलाई भन्न चाहन्छु होइन, कस्तो छ होइन, तपाईँ मिहिनेत गर्नुहोस् होइन, एक दिन यस्तो आउँछ तपाईँको मेहनतले गर्दा तपाईँको आमा बुवाको त्यो मुहारमा त्यो चम्किला हाँसो हेर्न पाउनुहुन्छ।
एकदमै।
त्यो दिन रोए पनि त्यो दिन एक्चुअली खुसीको आँसु हुनेछ।
एकदमै तपाईँले सही भन्नुभयो है। अनि जुन दिन तपाईँले नाम निकाल्नु भयो नि, त्यो दिनको राति, अब लगभग हाम्रो रिजल्ट राति नै आउँछ लगभग है।
तर
तपाईँले नाम आएको दिन जो छ नि, त्यो दिन तपाईँलाई भनौँ न अलि निन्द्रा छिटो लाग्यो कि ढिलो लाग्यो कि खुसीले निन्द्रा नै लागेन कि है, हुन्छ नि। अब नाम आयो भने चाहिँ के भएको थियो भने मलाई त राति निन्द्रै लागेको थिएन कि 3 बजेसम्म लगभग निन्द्रा लागेको थिएन, त्यस्तो खुसी मिलेको थियो। अनि तपाईँको पनि बुझौँ न, के भयो, कस्तो भयो है?
हुन्छ, हुन्छ हरिशजी, कस्तो छ होइन, म भन्छु है, हाम्रो रिजल्ट चाहिँ मर्निङमा आएको रहेछ होइन।
हजुर, मर्निङमा आएको।
मर्निङमा आयो होइन, कस्तो छ होइन, मलाई थाहा थियो अब आज हामी एक्चुअली हाम्रो रिजल्ट त बढी गरेर सीको रातिमा आउने हो कि होइन, त्यस्तो थियो। अनि मैले ए आज जस्तो सबैतिर अब हल्ला थियो होइन, जे अब आउँछ रिजल्ट भनेर, त्यो लगभग 7 दिनभित्र नै आइन्छ होइन। अनि ठ्याक्कै मैले लगभग त्यो जुन दिन आउने बेला थियो होइन, मैले ठ्याक्कै त्यसको पछाडिको रातिमा ए यो रातिमा आउँछ भनेर सोचेको थियो होइन। रातभरि मलाई त्यस्तो निन्द्रा लागेको थिएन होइन। कस्तो थियो होइन, यसपालि कस्तो थियो, मलाई जसरी हो भने मेरो नाम निस्किन्छ जस्तो थियो होइन, निस्किन्छ जस्तो थियो होइन। अनि ठ्याक्कै त्यसको भोलिपल्ट आयो होइन रिजल्ट। अनि पहिला मेरो नाम हेर्दा मलाई त पुरै छोड्नु होइन, त्यो नाम हेर्दा मलाई पहिला गरेको त्यो सङ्घर्ष, त्यो डेडिकेसन्स र त्यो कन्सिस्टेन्सी र त्यो मेरो मामुको मुहारमा देखेको त्यो सोली मतलब दुःखहरूको, पीडाहरूको, म गरेँ भने मामु म अब गरेँ जस्तो लाग्यो। अनि म फर्स्ट भनेको मेरो मामुले भने, मामु म अब व्हाइट कोट र स्टेथोस्कोप लगाएँ, अब हजुरको छोरा डक्टर हुने भयो।
डक्टर हुने भयो एकदम है। भनिन्छ नि, यसरी मिहिनेत गर्नुहोस् है, यसरी सङ्घर्ष गर्नुहोस् है। त्यो सङ्घर्षले पनि अब म सक्दैन तिमीलाई है, तिमी सफल होस् भनौँ, तिमी सफल बन भनोस् के।
त्यो सङ्घर्षले पनि हार खाओस् कि तिमीमाथि, त्यसरी मिहिनेत गर्नुहोस्। अनि यसरी ताली बजोस् कि तालीको आवाजले सबैको कानमा होइन, ओ त्यो मान्छेले नाम निकाल्यो है भनेर आफै ताली बजोस्। अनि सङ्घर्ष त यसरी गर्नुहोस् कि त्यो तपाईँको सङ्घर्षले भनोस् कि म त हार मान्छु है तिमीदेखि, तिमीलाई म सफल बनाउँछु भन्ने।
म हजुरले एउटा कुरा भन्छु।
हजुर, भन्नु न तपाईँको कुरा सुन्नु न।
थाहा छ कस्तो छ, मेरो गाउँमा भनेको म चाहिँ भनेको म फर्स्ट एक्चुअली एमबिबिएसमा नाम निकालेको।
हजुर।
मेरो गाउँमा कोही एमबिबिएस पढेको छैन।
हजुर, एकदमै।
कस्तो छ अब सोच्नु न होइन। अनि त्यो दिन मैले नाम निकालेँ, मैले त्यो दिन सोचेँ अब म आफ्नो गाउँमा एउटा फर्स्ट त एमबिबिएस नाम निकालेँ अनि फर्स्ट अब डक्टर हुने भएँ होइन।
हजुर।
अनि त्यसको खुसीले गर्दा झन् मेरो बुवा सुनेर त कस्तो हुन्छ नि, मेरो छोराले अब गर्यो।
हजुर। हजुर, एकदमै। हेर्नु न, एमबिबिएस गर्दै हुनुहुन्छ है, भन्नुको मतलब यस्तो हो कि तपाईँले अब के भन्छ भने के हुन्छ, पल्लो घरको दाइ भाइ विदेश गएको छ, महिना 1-2 लाख कमाउँछ पठाउँछ, त्यो नसोच्नुहोस् कि तपाईँहरू। किन भन्दाखेरि एमबिबिएस पढ्दै हुनुहुन्छ, स्कलरसिपमा पढ्दै हुनुहुन्छ भने लगभग तपाईँको 50 लाख पैसा बचेको हो क्या है। अनि जुन मान्छे गएको हो विदेश, उसले लगभग 20-25 लाख रुपियाँ खर्च गरेर पठाएको हुन्छ विदेश है।
हजुर एकदम।
अनि उसले त्यो ऋण तिर्नै लगभग 2 वर्ष लगाउँछ क्या।
हजुर।
अनि त्यो तेस्रो वर्षदेखि कमाउन स्टार्ट गर्छ, लगभग 20-30 लाख कमाउला। अनि हेर्नुहोस् त, तपाईँको 5 वर्षको त्यो 50 लाख भनेको स्कलरसिप पाउनु भनेको थियो, तपाईँले 5 वर्ष 50 लाख कमाउनु हो क्या। तपाईँले त्यसरी लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ है। हामीले चाहिँ त्यो साथी यहाँ पुग्यो त्यहाँ पुग्यो भन्ने सोच्नुभन्दा पनि हामीले पनि त कमायो भने आखिर होइन र, एकदमै त्यो 50 लाख कमाउनु होइन र, हामीले पनि त्यही सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
हो नि, हो नि। कस्तो छ होइन, म त अरूको प्रगति हेरेर त्यस्तो गर्नु पर्दैन कि भए।
त्यही भएर टेन्सन नल्याऊ भन्छु म चाहिँ मित्र है।
हजुर, चिल भएर पढ्ने, आरामले पढ्ने, टेन्सन केही लिनु पर्दैन।
हजुर, एकदम। हो, हजुर।
मैले भने नि, सधैँ मिहिनेत गर्नु, एक दिन एक दिन जरुर हजुरको सफलताले हजुरको पैतालाले चुम्छ, म भन्छु।
हजुर, एकदम। म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु है, त्यो कुरा चाहिँ अति विशेष नै छ।
हजुर।
किन भन्दा के छ भन्दाखेरि हाम्रो गाउँ समाजमा सरकारी स्कुल पढ्यो भने छात्रवृत्ति पाइन्छ है। अनि त्यसको तपाईँ अब केही जानकारी गराइदिनु न, कति क्लास तपाईँबाटै सुनौँ न है, कति क्लासदेखि कति क्लाससम्म पढ्नुपर्ने होइन, के छ प्रावधानहरू, त्यो तपाईँलाई जानकारी होला होइन, त्यो बताइदिनु न।
हजुर, म भन्छु होला।
किन भन्दाखेरि धेरै विद्यार्थीलाई थाहा हुँदैन क्या, त्यही बताइदिनु न।
ए हुन्छ हुन्छ, कस्तो छ होइन, सिएसपी राइडरको लागि होइन, हजुरहरूले 6 to 10 भनेर सरकारी स्कुल पढेको हुनुपर्छ।
एकदम 6 क्लासदेखि 10 क्लाससम्म सरकारी पढ्नु पर्यो।
सरकारी पढेको हुनुपर्छ होइन।
हजुर।
अनि त्यसको मेन छ होइन, अनि 10देखि 12 भने त्यस्तो कस छैन, केही छैन।
हजुर, केही छैन।
6 to 10 भनेको सरकारी पढेको हुनुपर्छ।
11 to 12 चाहिँ प्राइभेट पढेको हो।
तर म फेरि भन्छु है, जरुरी छैन यी तपाईँले सरकारी पढ्नुभएछ भने नाम निस्किँदैन।
हजुर। हो, एकदमै है, त्यो चाहिँ होइन है। म पनि लगभग बच्चैदेखि 10 क्लाससम्म एउटै स्कुलमा पढेँ, 10सम्म प्राइभेट नै पढेँ। अनि ऊ हाम्रो साथी पनि बच्चैदेखि प्राइभेटमै पढेको।
हजुर हजुर।
सरकारी पढ्दैमा नाम आउँछ भन्ने चाहिँ छैन, तर अब तपाईँले सरकारी पढ्नुभयो भने ऊ साथीले भने जस्तै 6 क्लासदेखि 10 क्लाससम्म पढ्नै पर्छ है। तपाईँसँग सरकारी सर्टिफिकेट हुनुपर्छ। तपाईँ अर्ध सरकारी स्कुलमा पढ्यो भने हुँदैन क्या है, सरकारीमै पढ्नुपर्छ।
हजुर एकदम।
त्यसका लागि तपाईँले 6 क्लासदेखि 10 क्लास पढ्नुपर्छ। तपाईँलाई विभिन्न कोटाहरू हुन्छ, खस, आर्य, दलित, मधेसी होइन, जात जाति, आदिवासी। अनि तपाईँका यी कुराहरू सुने है, एकदमै खुसी लाग्यो तपाईँको त्यो समय सुन्दा होइन, तपाईँका ती दिनचर्याहरू सुन्दा। अनि तपाईँ काठमाडौँ होस्टेल बस्नुहुन्थ्यो कि रुम बस्नुहुन्थ्यो?
म भने नि मेरो फ्यामिली त्यहाँ थियो।
ए, फ्यामिली थियो है, रुममा बस्नुहुन्थ्यो।
रुममा बस्छु।
श्रोता साथीहरू, आजको यो संवादबाट हामीले के बुझ्न सक्छौँ भने सपना त सबैले देख्न सक्छन् है, तर ती सपना पुरा गर्न अडिग सङ्कल्प, कठोर मेहनत र कहिले नहार्ने इच्छा शक्ति चाहिन्छ। जब सबैले भने उहाँलाई सम्भव छैन है, उहाँले शान्त स्वरमा भने म प्रयास गर्छु नि, र त्यो प्रयास आज सफलता बनेर हाम्रा अगाडि उभिरहेको छ, उहाँ उभिरहनु भएको छ। त्यति मात्र होइन कि के हुन्छ भन्दाखेरि हामी रातभर पढ्दा पढ्दा थकाइ भइसकेको हुन्छ, तर उहाँको त्यो थकाइको नजरले, उहाँको त्यो थकाइले, उहाँको त्यो लक्ष्यको नजरलाई भने कहिले पनि निन्द्रामा परिणत गरेन, निन्द्रा लाग्न दिएन। उहाँको यो यात्रा हामी सबैका लागि एउटा सन्देश हो कि तपाईँको पृष्ठभूमि जुनसुकै भए पनि, जस्तोसुकै भए पनि होइन, यदि दृढ इच्छा शक्ति छ भने तपाईँ अग्लो शिखरमा चुम्न सक्नुहुन्छ है। हाम्रा यी शब्दहरू सकिएका होलान् है, हामी कम बोल, हाम्रा केही प्रेरणाकारी शब्दहरू सकियो होला, तर आज हामी आनन्दजीबाट प्रेरित त हुँदैछौँ र भोलिका दिनहरूमा कसैको पनि मनमा यदि सपना जन्मिँदैछ भने उहाँले देखाएको बाटोमा हिँड्दा पनि तपाईँले सफल हुनुहुनेछ है। अनि उहाँ जस्ता हामी हाम्रा गेस्टहरूलाई, हाम्रा पाहुनाहरूलाई यो पोडकास्टमा निम्ताउने नै छौँ। र यो पोडकास्टलाई तपाईँले आउने दिनहरूमा यसरी नै हेर्न चाहनुहुन्छ, आनन्दजी जस्तै व्यक्तित्वहरूलाई यहाँ बोलाएको, तपाईँ उहाँहरू बिचमा भएको, हामी दुई बिचमा भएको एउटा संवादलाई हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो द 200 पोडकास्टलाई सब्सक्राइब, सेयर अनि लाइक गर्न भने नभुल्नुहोला। र अन्तिममा आनन्दजीबाट केही, आनन्दजीमा अन्तिममा मनमा लागेको कुराहरू केही छन् भने बताइदिनु न।
हजुर, म भन्छु है, कस्तो भनेछ अब भनेको टाइम क्रिटिकल पिरियड छ सिएस पिरियडको लागि।
एकदम, अब लगभग
होइन? एक महिना, डेढ महिना होला।
हजुर, डेढ महिना।
डेढ महिना बाँकी छैन। सिएस पिरियडको लागि क्रिटिकल पिरियड छ।
हजुर।
यो भनेको पिरियड, यो यस्तो पिरियड हो, हजुरले आफ्नो मेहनतलाई प्रमाणित गर्ने हो। यो पिरियडमा हजुरले डिस्ट्र्याक्ट गरेर बस्नु भएन। यो पिरियड भनेको हजुरलाई आफ्नो मेहनत र क्षमतालाई लिएर आउने हो। अनि यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।
हुन्छ, म हरिश भट्ट पनि बिदा माग्छु। यो ठाउँमा तपाईँ अब अर्को पाहुनालाई देख्न चाहनुहुन्छ भने हाम्रो द 200 पोडकास्टलाई सेयर, सब्सक्राइब अनि लाइक गर्न भने नभुल्नुहोला।